तपाईँको इन्काउन्टर गरेर कति चाहिँ गुन्डाहरूलाई चाहिँ मार्यो, त्यो गुन्डाहरू गर्दीहरू त अहिले कमजोरी भयो नि त। त्यो ठाउँमा पनि विभेदलाई अन्त्य गर्नका निम्ति राज्यले चाह्यो भने कुनै एउटा मान्छेलाई इन्काउन्टर गरेर मारिदिँदाखेरि पनि कम्तीमा दोहोरिँदैन, यो घटना दोहोरिँदैन भन्ने खालको सन्देश चाहिँ त्यहाँ पुग्यो भनेदेखि कम्तीमा पनि त्यहाँका चाहिँ दलित मान्छेहरू यो समुदायलाई अलिकति राहत हुन्थ्यो। त्यो नै हो पहिलो दोषी चाहिँ राज्य नै हो। अब दोस्रो दोषी चाहिँ समाज पनि छ। हाम्रो समाजमा चाहिँ कुसंस्कार होइन, सामन्ती दिमागले चाहिँ सोच्ने त्यो खालको सोचाइ बढी हाम्रो समाजमा छ।
एक ठाउँ हो,
ए सबै मान्छे बराबर हो, यस्तो खालको कुरा पनि अहिले आएर चाहिँ विभेदको कुरा गर्नु भनेको यो चाहिँ विज्ञानको युगमा लज्जास्पद खालको होइन।
राम्रो खालको विषय हो।
मान्छेहरू जतिसुकै परिवर्तनका कुरा गरे पनि, जतिसुकै विद्वान भए पनि यो चाहिँ अन्त्य हुन सक्दैन। यसलाई चाहिँ पूर्ण चाहिँ बराबर समानतामूलक समाजको चाहिँ निर्माण गर्न सक्दैन भने जतिसुकै राजनीति गर्ने भए पनि, जतिसुकै चाहिँ पढेर डाक्टर अगाडि डी लेखेर डाक्टर भए पनि यो चाहिँ नि कुरा बुझ्दैन भनेदेखि यो नमिठो लाग्छ भने पाठ्यक्रममा इतिहासकालदेखि यो जाति चाहिँ साना थिए, यो जाति चाहिँ तपाईँको अछुत हुन् भनेर लेखिएको छ भने त्यो पाठ्यक्रमले नै त्यो चाहिँ तपाईँको गैरदलित भनाउँदाहरूलाई चाहिँ ए हो रहेछ, यिनीहरू चाहिँ साना जाति नै रहेछ नि यो जात भनेकाहरू चाहिँ भन्ने खालको चाहिँ नि त्यो भ्रम परेको छ।
न कस्तो खालको शिक्षा
त्यो कम्युनिस्टले नै हाम्रो समस्याको समाधान हुन्छ भनेर हामी कम्युनिस्ट पार्टीमा लागेका कार्यकर्ता हौँ।
लागेको शिक्षामा पनि।
अहिले आएर सरकारले कानुनलाई कार्यान्वयन गर्न सक्दैन, यो चाहिँ सबैभन्दा विडम्बना छ र यसको दोष भनेको सबैभन्दा पहिला राज्यलाई नै दिन्छु म। राज्यले हामीले बनाएको कानुन राज्यले कार्यान्वयन गर्न सक्नुपर्छ, तुरुन्त कार्यान्वयन गर्नुपर्छ। अहिले मात्रै।
छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाउन थालेको 1.5 दशकभन्दा बढी हुँदा पनि अवस्था सुधार हुन सकेको छैन। बरु झन छुवाछुतकै कारण दलितको कुटपिट र हत्या गरेको घटनाहरू कैयौँ गुणाले बढिरहेको देखिन्छ। आखिर 21औं शताब्दीमा पनि किन बढिरहेको छ त यस्तो अमानवीय घटना? यही विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ गणेश तिरुवा, जो धेरै पहिलादेखि छुवाछुत उन्मूलनको लागि निरन्तर रूपमा सामाजिक अभियन्ताको रूपमा खटिरहनु भएको छ। आज हामी उहाँसँग जातीय उन्मूलनको बारेमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई प्रारम्भ खबर टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
लकडाउनलाई कसरी पालना गरिरहनु भएको छ त तपाईँ?
लकडाउन चाहिँ तपाईँको जर्जर अवस्थामा हामी बसेका छौँ। लगभग चाहिँ तपाईँको 3 महिना चाहिँ जनताहरू कोठाभित्र बसेका छन्। अब महँगी त्यसैमा छ। अब देशमा चाहिँ नि अब सरकारले खालि जनतालाई घरमा मात्रै बस्नु भनेको छ, घरभित्र कसरी बस्छन् उनीहरूलाई चाहिँ नि के गर्नुपर्छ भन्ने दायित्व सरकारले पुरा गरेको छैन। त्यस कारणले अब हामी जति छौँ, जस्तो अवस्थामा छौँ त्यसरी बसेका छौँ।
लकडाउनकै अवधिमा जातीय छुवाछुतकै अर्को एउटा अमानवीय घटना घट्न पुगेको छ र विगत लामो समयदेखि गणेश तिरुवाजी जातीय छुवाछुत विरुद्ध लागिरहनु भएको छ। आज हामी उहाँसँग यही विषयमा छलफल गर्नेछौँ। कहिलेदेखि तपाईँ यो जातीय छुवाछुत विरुद्धको यात्रामा हुनुहुन्छ?
धन्यवाद, यो राम्रो प्रश्न सोध्नुभयो। म चाहिँ 46 सालको जनआन्दोलनदेखि यो जातीय विभेद विरुद्ध आवाज उठाउनुपर्छ भन्ने मानसिकताले प्रेरित भएर म हाम्रो गाउँमा नै यस्तो खालको चाहिँ समस्याहरू थियो, त्यो समस्याहरू चाहिँ गर्नु हुँदैन, त्यो समस्याहरूलाई चाहिँ अहिलेको समयमा पनि यस्तो विभेद गर्नुपर्छ भन्ने खालको चाहिँ मेरो दिमागमा मानसपटलमा खेलैदेखि नै म 48 सालदेखि चाहिँ यो अनेरासुमा आबद्ध हुँदै जातीय विभेदको विरुद्ध चाहिँ आवाजहरू उठाउँदै यहाँसम्म आइपुगेको छु। होइन, अब आन्दोलनको हिसाबले अब मेरो मात्रै समस्याको कुरा भएन, देशैभरि म जस्ता चाहिँ थुप्रै यो समुदायका मान्छेहरू, पीडित समुदायका मान्छेहरूका निम्ति आवाज उठाउनुपर्छ। जो चाहिँ समाजबाट चाहिँ तपाईँको चाहिँ अहिलेसम्म मान्छे भएर मान्छेको चाहिँ दर्जामा बस्न नसकेका छन्। एउटा पशु त तपाईँको चाहिँ भित्र छिर्छ भने मान्छेलाई चाहिँ मान्छेले भित्र छिर्नु हुँदैन भन्ने खालको चाहिँ एउटा चाहिँ व्यवहार गरेका छन्। यो समयमा, यो परिस्थितिमा मानव भएर मान्छे, मानव भएर मानवको लागि चाहिँ विभेद गर्नुपर्ने यो के का लागि हो? त्यसको विरुद्धमा चाहिँ हामी आन्दोलन गर्नुपर्छ, एकीकृत हुनुपर्छ, यो चाहिँ नि गर्नु हुँदैन भनेर चाहिँ हामी अगाडि बढेका हौँ।
यसै सवालमा समाज परिवर्तन गर्नुपर्छ, सुरुवात आफै गर्नुपर्छ भन्ने हिसाबले मैले पनि आजभन्दा करिब 18-19 वर्ष अगाडि अन्तर्जातीय विवाह नै गरेको, जहाँ कि त्यो समाज त्यो ठाउँ यस्तो ठाउँ थियो जहाँ सामन्ती समाजले हुर्केका गिज्जिएका मान्छेहरू धेरै थिए। त्यहाँ मैले अहिलेसम्म चाहिँ म त्यो समाज हेर्दाखेरि पनि मलाई अझै पनि मेरो मन चाहिँ धेरै दुखेर आउँछ कि जबकि म 15 वर्षसम्म त्यो मेरो चाहिँ नि इतिहासमा चाहिँ त्यो ठाउँमा म जान पाइनँ होइन। पछाडि चाहिँ नि सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै जाँदाखेरि चाहिँ नि धेरै भोगाइहरू भेटियो। अब यो भोगाइहरूलाई चाहिँ अगाडि बढाउँदै लैजाँदाखेरि चाहिँ धेरै समस्याहरू आउँदो रहेछन्। यो समस्याका बावजुद पनि होइन चाहिँ अगाडि बढ्नै पर्छ भन्ने हिसाबले अन्तर्जातीय विवाह हाम्रो चाहिँ मेरो चाहिँ अहिले सफल भएको छ। हामी दुईजना चाहिँ हाँसी खुसी बसेका छौँ। मेरो चाहिँ उतापट्टि पनि राम्रो भएको छ। मेरो ससुरालीमा मलाई बोलाउने होइन, यो चाहिँ केही होइन भन्ने खालको चाहिँ उहाँहरूले पनि एउटा चाहिँ प्रभावकारी सन्देश चाहिँ दिनुभएको छ। अहिले सबै ठाउँमा बोलाएर त्यस्तो खालको चाहिँ विभेद गर्नु हुँदैन। त्यो विभेद चाहिँ एकदमै नराम्रो विभेद हो। मानवले मानवलाई गर्नुपर्ने एउटा चाहिँ राम्रो खालको सन्देश छैन। मान्छे प्राणी हो, प्राणी जगतमा पर्छ, त्यो प्राणीले चाहिँ नि कसै खालको विभेद गर्दैन, हामी सचेत प्राणी हौँ भन्ने खालको चाहिँ सन्देश त्यहाँ मलाई अहिले बुझिसकेको अवस्था छ। तर पनि म आफैको भोगाइ अनुसार पनि अहिलेका जति पनि घटनाहरू छन् त्यो घटनाले हेर्दा चाहिँ मलाई चाहिँ अझै पनि एकदम भित्र हृदयदेखि दुःख लागेर आउँछ।
सामाजिक रूपमा जातीय छुवाछुत चरम उत्कर्षमा रहेको बेला आजभन्दा 2 दशक अगाडि अन्तर्जातीय विवाह गर्यो भनेर तपाईँले भन्नुभएको थियो। तपाईँले सो बेला कुन चाहिँ समुदायसँग विवाह गर्नुभएको थियो?
म त्यो बेला आजभन्दा करिब 2 दशक अगाडि यो जातीय विभेद भनेको जर्जर अवस्थामा थियो। त्यस्तो अवस्थामा पनि मैले श्रेष्ठको छोरीसँग मेरो चाहिँ लभ पर्यो। हामी दुईजना राजी खुसी भयौँ। त्यो बेला एकले अर्कालाई हामी नछोड्ने अवस्थामा पुगिसकेका थियौँ। उहाँले चाहिँ मलाई साथ दिनुभयो अनि हामी त्यहाँबाट हिँड्यौँ। मेरो चाहिँ श्रेष्ठको छोरी हो, मैले बिहा गरेको। जातका आधारमा सामाजिक दृष्टिकोणले हेर्ने हुँदाखेरि यो श्रेष्ठ समुदाय पनि एकदमै चाहिँ त्यो बेलाको एकदम चाहिँ अब गर्नु हुँदैन, आफै चाहिँ गर्नुपर्छ, आफ्नै जातमा जानुपर्छ भन्ने खालको उहाँहरूसँग मानसिकता थियो। त्यो मानसिकता पनि आज चाहिँ आएर चेन्ज भएर मलाई चाहिँ सहर्ष स्वीकार गरेर त्यहाँ चाहिँ पुरा चाहिँ मलाई बोलाएर अब ज्वाइँ छोरी चाहिँ एकदम म चाहिँ चाहिन्छ, म उहाँहरूलाई चाहिँ सम्मान गर्छु भनेर मलाई जुन खालको अहिले ससुरालीहरूले मलाई जुन ज्वाइँको दर्जा दिएर चाहिँ त्यो ठाउँमा एकदम चाहिँ मलाई मानेर बोलाउनु भएको छ। त्यहाँ मेरो ससुराली घरमा मात्र होइन, मलाई वरिपरि सबै दाजुभाइहरूले बोलाउनु भएको छ। म अहिले गर्वका साथ जान्छु। मेरो चाहिँ मिसेस जानुहुन्छ, मेरो चाहिँ छोराछोरीहरू त्यहाँ जान्छन्। हामी रमाइलो अहिले चाडबाडमा बोलाउने आउने जाने सबै राम्रो छ। त्यस कारणले गर्दाखेरि मान्छे अहिले आएर पनि चाहिँ यो विभेद चाहिँ अहिले 20 वर्ष पछाडि पनि चाहिँ यो चाहिँ विभेद हामीले अहिले मैले सर र चाहिँ तपाईँको चाहिँ अब चुलो छुएको न्युमा, चाहिँ तपाईँको पानी छुएको न्युमा, तपाईँको चाहिँ होटलमा चिया खाएको न्युमा, यस्ता चाहिँ जातका कुरा गरेर मान्छेहरूलाई अहिलेको समयमा पनि यसरी पछि पार्ने जुन खालको मानसिक चिन्ता छ त्यो चिन्ता चाहिँ हटाउन चाहिँ नसकिएको, जतिसुकै विद्वान भए पनि जतिसुकै ठुलोबडा भए पनि त्यो खालको चिन्ता चाहिँ उसँग छ। तर त्यो चिन्ता हटाउनको लागि बाहिर एउटा कुरा गर्ने, भित्र व्यवहार चाहिँ प्रष्टसँग नदेखाउने जुन खालको यो परिपाटी छ यसको अन्त्य चाहिँ भएको छैन। यसको अन्त्य हुनका निम्ति चाहिँ अब हामी पहिलादेखि धेरै पहिलादेखि नै आन्दोलन गऱ्यौँ, यसैको अन्त्य हुन्छ भनेर। यसैलाई चाहिँ यसको छुवाछुत चाहिँ गर्नु हुँदैन, मानवले मानवलाई चाहिँ मार्नु हुँदैन, सबै मान्छे एक ठाउँ हो, सबै मान्छे बराबर हो। यस्तो खालको कुरा पनि अहिले आएर चाहिँ विभेदको कुरा गर्नु भनेको यो चाहिँ विज्ञानको युगमा लज्जास्पद विषय हो। जतिसुकै परिवर्तनका कुरा गरे पनि, जतिसुकै विद्वान भए पनि यो चाहिँ अन्त्य हुन सक्दैन। यसलाई चाहिँ पूर्ण चाहिँ बराबर समानतामूलक समाजको चाहिँ निर्माण गर्न सक्दैन भने जतिसुकै राजनीति गर्ने भए पनि, जतिसुकै चाहिँ पढेर डाक्टर अगाडि डी लेखेर डाक्टर भए पनि यो चाहिँ नि कुरा बुझ्दैन भनेदेखि यो कस्तो खालको शिक्षा हो? म आफै पनि यो चाहिँ हेरेर म आफै अन्यलमा परेको छु, म आफै छक्क परेको छु।
सामाजिक रूपमा पनि तपाईँ निकै समय पहिलादेखि सामाजिक अभियन्ताको रूपमा चाहिँ खटिरहनु भएको छ। सामाजिक अभियन्ता बनेर खटिरहँदा तपाईँले कस्ता कस्ता गतिविधिहरू चाहिँ सञ्चालन गर्नुभएको छ त यो जातीय विभेद अन्त्यको लागि?
अब हेर्नुहोस्, हामी सामाजिक अभियन्ता बन्दाखेरि कुनै पनि राजनीतिक दलको भातृ सङ्गठन भएर काम गर्नुपर्ने रहेछ। कम्युनिस्टहरूले मात्रै चाहिँ यो हामीलाई चाहिँ अलिकति चाहिँ मागहरू पुरा गर्छन् है भन्ने हिसाबले म चाहिँ नेकपा एमालेको जनवर्गीय सङ्गठन नेपाल उत्पीडित जातीय मुक्ति समाजमा आबद्ध भएँ। आबद्ध भइसकेपछि मैले विभिन्न ठाउँमा काम गरेँ, जस्तै भोजपुरमा मैले अलिकति बढी समय दिएँ, मैले चाहिँ उदयपुरमा अलिकति थोरै काम गरेँ। त्यहाँ चाहिँ तपाईँका अब सामन्तीहरूको बिचमा धेरै सङ्घर्ष गरियो। त्यहाँ चाहिँ अब त्यहाँका दलितहरूलाई अलिकति चाहिँ नि सामाजिक काममा धेरै लगाइयो। त्यहाँको बजार सरसफाइ गर्नेदेखि लिएर सामाजिक कामहरू चाहिँ तपाईँको देउसी भैलो खेल्ने, कोही बिरामी हुँदाखेरि पैसा उठाएर उपचार गर्ने, त्यो सँगसँगै म काठमाडौँ आइसकेँ। काठमाडौँ आए पश्चात म चाहिँ अब राजनीति गर्ने मान्छे, जनसङ्गठनमा काम गरेको मान्छे, अलिकति आफूलाई काम गर्न मन त लाग्छ नि। काम गर्दा गर्दै म चाहिँ नेपाल उत्पीडित जातीय मुक्ति समाजमा यही गोकर्णेश्वर क्षेत्रको क्षेत्रीय अध्यक्ष, सचिव, अध्यक्ष हुँदै 2, 3, 5, 6 वर्ष चाहिँ म यही 3 नम्बर क्षेत्रको कार्य, 3 नम्बर क्षेत्र थियो त्यतिखेर, त्यो क्षेत्रको चाहिँ अध्यक्ष सचिव हुँदै काम गरेँ। त्यस पछाडि म काठमाडौँ जिल्लाको सचिव भइसकेपछि हामीले काठमाडौँमा विभेद कति छ त, यो काठमाडौँमालाई चाहिँ कस्तो छ विभेद भनेर अनुगमनमा चाहिँ काठमाडौँभरि हिँड्दाखेरि चाहिँ तपाईँको धेरै विभेद छ। काठमाडौँ धेरै ठाउँमा जाँदाखेरि चाहिँ कतिपय मान्छे त्यहाँका मान्छेहरूले भन्यो भनेदेखि पानी थाप्न जाँदाखेरि चाहिँ अलग्गै थाप्नुपर्ने, पसलमा जाँदाखेरि किराना पसलमा जाँदाखेरि सामानहरू चाहिँ छुट्टै किन्नुपर्ने होइन, अब होटलमा जाँदाखेरि चाहिँ चिया बाहिरै बसेर खानुपर्ने, यस्ता तमाम चाहिँ तपाईँको नेपालको चाहिँ अब के भन्ने यो राजधानी होइन, राजधानीभित्र पनि चाहिँ यस्तो झर्झर अवस्थामा हाम्रो समुदाय बस्नु परेको छ। त्यसको लागि के गर्ने त भनेर हामी चाहिँ एउटा चाहिँ एकीकृत चाहिँ आन्दोलन बनाएर यो चाहिँ कुरा चाहिँ हामीले अब पार्टीमै उठाउनुपर्छ, यो पार्टीले नै यसको समस्याको समाधान गर्छ भन्ने खालको हिसाबले हामीले हरेक कुराहरू उठायौँ पार्टीमा। अहिले चाहिँ पार्टीले कुरा त हुन्छ भन्छ, चुनावी घोषणापत्रमा प्रतिबद्धता देखाउँछ, पार्टीको चाहिँ तपाईँको महाधिवेशनमा पनि यो चाहिँ हामी गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्छ, तर पनि कागजमा मात्रै प्रतिबद्धता जाहेर गरेको मैले अहिलेसम्म पाएको छु। कानुनमा प्रतिबद्धता जाहेर गरेको, कानुनी कारबाही कागजमा धेरै प्रतिबद्धता गरेको छ, कानुनमा देखिएको कुराहरू कार्यान्वयन गरेको छैन। अब यो कानुनी कार्यान्वयन गर्नको लागि चाहिँ हामी अगाडि बढ्ने कोसिसमा हामीले गरेर हुँदैन। हामीले चाहिँ राज्यलाई धकधकाउने हो। अब हाम्रै समुदायले राज्यलाई धकधकाएर पनि काम छैन। राज्यको कानुन बनाएपछि त सबै बराबर हुनु पऱ्यो नि, सबैलाई बराबर लाग्नु पऱ्यो नि। तर त्यो खालको चाहिँ नि अहिलेसम्म चाहिँ नि त्यसको व्यवस्था भएको छैन। अहिले अब हामी सामाजिक अभियन्ता भनेको चाहिँ अब यही हिसाबले चाहिँ अगाडि बढिरहेको छ।
उसो भए नेपालबाट राजनीतिक, सामाजिक तथा विभिन्न सङ्घ संस्थाहरूले यत्तिको गतिविधि सञ्चालन गरिरहँदा पनि नेपालमा जातीय छुवाछुतका घटनाहरू थुप्रै देखिन्छन्। यसरी यो जातीय छुवाछुत उन्मूलन हुन नसक्नुमा कुन पक्षलाई चाहिँ तपाईँले दोषी देख्नुहुन्छ?
अब हेर्नुहोस्, यो एकदम विडम्बना छ। मैले भने मान्छेहरू ग्रह उपग्रहमा चाहिँ बस्ती बसाल्नको लागि आतुर छन् होइन। अब चाहिँ तपाईँको विभिन्न चाहिँ वैज्ञानिक उपकरणहरूले मान्छेहरू चाहिँ अब माथि चन्द्रमामा बस्न आतुर छन्। हामी जातका आधारमा, जातिकै आधारमा हामी कमजोर हुनु परेर समाजले हामीलाई हेला गरेको छ। अब यो समाज परिवर्तनका निम्ति हामी हिँडेको, समाज परिवर्तनका निम्ति चाहिँ राजनीतिक दलहरू अगाडि बढेका छन्। सबैभन्दा पहिला तपाईँको जस्तोसुकै परिस्थिति भए पनि राजनीतिक दलहरूले नै यो समाज परिवर्तन गर्छन्, त्यही समाज परिवर्तन गर्छन् भनेर हामी त्यही राजनीतिक दलको भातृ सङ्गठन भनेर हामी हिँडेका हौँ। यो सबैभन्दा दोषी भनेको अहिले चाहिँ तपाईँको कानुन बनाउने कसले भन्दाखेरि राजनीतिक दलले नै बनाउने हो, राजनीतिक दलले नै चुनावबाट चाहिँ जाने हो, राजनीतिक दलले नै सरकारमा जाने हो। सरकारमा राजनीतिक दलै गइसकेपछि कानुन चाहिँ राज्यले नै बनाउने हो। कानुन राज्यले बनाइसकेपछि कार्यान्वयन पनि राज्यले नै गर्ने हो होइन। अहिले त दोषी कसलाई देखिएको छ भने हामी चाहिँ आन्दोलन गर्ने होइन, जो चाहिँ तपाईँको राजनीतिक दलको चाहिँ हामी आधारभूत वर्ग, राजनीतिक दलको चाहिँ आधारभूत वर्ग हामी जो चाहिँ वर्ग श्रमजीवी वर्ग, आधारभूत वर्ग, त्यसले चाहिँ तपाईँको चाहिँ नि न्याय, समानता होइन, भोक, रोजगारी, बेरोजगारी, घाँस बाँस कपास, यस्ता कुराहरूको सबैको समाधान हुन्छ भनेर हामी लागेको होइन।
विभेदरहित समाज निर्माण हुन्छ, सबैले समानतामूलक समाजमा निर्माण हुन्छ भनेर हामी लागेको। तर अहिले कम्युनिस्ट पार्टीको सरकारमा छ, पहिला अरू अरू सरकारमा थिए। हामी लागेको कम्युनिस्टले नै हाम्रो समस्याको समाधान हुन्छ भनेर हामी कम्युनिस्ट पार्टीमा लागेका कार्यकर्ता हौँ। अहिले आएर सरकारले कानुनलाई कार्यान्वयन गर्न सक्दैन, यो चाहिँ सबैभन्दा विडम्बना छ। र यसको दोष भनेको सबैभन्दा पहिला राज्यलाई नै दिन्छु म। राज्यले हामीले बनाएको कानुन राज्यले कार्यान्वयन गर्न सक्नुपर्छ, तुरुन्त कार्यान्वयन गर्नुपर्छ, अहिले मात्रै एक्सनमा जानुपर्छ, अनि मात्रै कानुन बनाएको रहेछ भनेर चाहिँ त्यो जनताहरूलाई चाहिँ परोस्। अब हामीलाई के छ भनेदेखि घटना हुन्छ, हामीले आवाज उठाउनु पर्ने, ए बाबा हामीले गर्दैनौँ भन्नुपर्ने होइन। यो खालको चाहिँ विडम्बना के हो? हामी आन्दोलनको अग्रभागमा छौँ, हामी चाहिँ जुनसुकै आन्दोलनमा अगाडि बढेका छौँ। राजनीतिक दलहरूको चाहिँ पहिला झन्डा बोक्ने हाम्रै समुदाय छन्, राजनीतिक आन्दोलनमा चाहिँ 62-63 को आन्दोलनमा मर्ने हाम्रै समुदाय बढी छन्, सशस्त्र आन्दोलनमा मर्ने हाम्रै मान्छे बढी छन्। के का लागि चाहिँ हामीले आन्दोलन गरेका थियौँ त? हामीले त समाज समतामूलक ढङ्गले बाँच्ने, विभेदरहित समाज निर्माण गर्ने होइन, मान्छे मान्छे भएर बाँच्ने भनेर हामी त्यो ढङ्गले लागेका थियौँ नि। त अहिले राजनीतिक दलले जति हामीलाई एउटा व्यवहार देखायो, शासन सत्तामा गइसकेपछि हामीलाई त्यो खालको व्यवहार देखाएको छैन। कागजमा मात्रै सीमित भएको हुनाले राज्यले हामीलाई एक्सन लिएर जहाँ विभेद हुन्छ त्यहाँ चाहिँ राज्यका चाहिँ वर्दी लगाएका शासनहरू सेनाहरू लगेर तुरुन्तै कारवाही गर्नु पर्दैन। जहिले चाहिँ तपाईँको चाहिँ चुलो छुएको निमा पानी चाहिँ खाएको निमा मर्नुपर्ने हामीले, अनि हामी आन्दोलनमा पनि जानुपर्ने, अनि हामीलाई नै घटना हुन्छ हामी नै उठाउनु पर्ने। यसको दोष को? राज्य नभए हामी हुन्छौँ त। राज्यले चाहिँ तपाईँको एक्सन लियो भनेदेखि यो कानुनलाई कार्यान्वयन गर्नका निम्ति चाहिँ राज्य नै अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ ठम्मै हो। राज्यले नै हामीलाई हेर्नुपर्छ, दिमागबाट हटाउनु पर्यो कि हामी चाहिँ साँच्चीकै यो चाहिँ समावेश समतामूलक समाजको निर्माण गर्नका लागि चाहिँ हामी आएको हो। यिनीहरू नै हाम्रो आधारभूत समुदाय हुन्। यही समुदायलाई चाहिँ हामी अगाडि नबढाइकन हाम्रो राजनीति मिसन पुरा हुँदैन, हामीले ठुला समाजवादका कुरा गर्नु पर्दैन भन्ने खालको चाहिँ उनीहरूको चेतनामा होस्। उनीहरू चाहिँ राज्य, यो चाहिँ राज्यले नै अगाडि बढाउनुपर्छ। के अरे त्यो छुवाछुत मुक्त राष्ट्र घोषणा भयो भनौँ त हामी चाहिँ अनि झन् घोषणा हुने अनि झन् कुटिएर मार्नुपर्ने, को दोषी हुन्छ? राज्य दोषी हुँदैन। राज्यले त सदियौँदेखिको त चाहिँ हाम्रो समुदायमाथि त शोषण गर्दै आयो नि त। यो शोषणको अन्त्य गर्न राज्य नै अगाडि बढ्नुपर्छ। त्यो नै हो पहिलो दोषी चाहिँ राज्य नै हो। अब दोस्रो दोषी चाहिँ समाज पनि छ। हाम्रो समाजमा चाहिँ कुसंस्कार होइन, सामन्ती दिमागले चाहिँ सोच्ने त्यो खालको सोचाइ बढी हाम्रो समाजमा छ। अब चाहिँ कामी दमाई सार्की चाहिँ यी चाहिँ तल्लो जातकै हुन् है। अब यिनीहरू जतिसुकै भए पनि यिनीहरूले चाहिँ नि अब सानै जात हुन्, यिनीहरूलाई विभेदै गर्नुपर्छ भन्ने एउटा जुन खालको समाजमा चाहिँ नि त्यो खालको एउटा चाहिँ नि छाप छ, त्यो पनि एउटा चाहिँ हाम्रो लागि चुनौतीको विषय छ। अब शैक्षिक हिसाबले अब पढे लेखेका मान्छेहरू पनि अलिकति पढेरै आए पनि ती विद्वानहरूले पनि यिनीहरू चाहिँ सानो जाति नै हो है भन्ने खालको त्यो शैक्षिक चेतना पनि छ। पाठ्यक्रममा पनि चाहिँ तपाईँको त्यो एउटा मलाई चाहिँ कस्तो नमिठो लाग्छ भने पाठ्यक्रममा इतिहासकालदेखि यो यो जाति चाहिँ साना थिए, यो यो जाति चाहिँ तपाईँको अछुत हुन् भनेर लेखिएको छ भने त्यो पाठ्यक्रमले नै त्यो चाहिँ तपाईँको गैरदलित भनाउँदाहरूलाई चाहिँ ए हो रहेछ, यिनीहरू चाहिँ सानो जाति नै रहेछ नि, यो जात भनेकाहरू चाहिँ भन्ने खालको चाहिँ नि त्यो भ्रम परेको छ। त्यो शिक्षामा पनि चाहिँ तपाईँको त्यो शब्द हटाएर सबै मान्छे चाहिँ बराबर हुन् भन्ने खालको चाहिँ एउटा भइदियो भने त्यसले पनि चाहिँ एउटा टेवा चाहिँ पुऱ्याउँछ जस्तो मलाई लाग्छ।
विगतको राजनीतिक अवस्था हेर्ने हो भने हाम्रो नेपालमा 9 महिना पनि नटिक्ने सरकार हुन्थे। तपाईँहरूकै पार्टीले सरकार सञ्चालन गरिरहँदा भर्खरै रुकुम पश्चिम र जाजरकोटमा जातीय आधारमा 6 जना युवाहरूको हत्या भयो। यसमा पनि राजनीतिक रङ दिएर कारवाही गर्न छोडिरहेको अवस्था छ भने यसमा सरकारले चाहियो भने त कारवाही गर्न सकिन्छ, तर तपाईँकै सरकार किन पछि हटिरहेको छ त कारवाही गर्न?
म एउटा राजनीतिक प्राणी हो। म आफै त्यो पार्टीको त्यो सरकारको कार्यकर्ताको हिसाबले मलाई पनि एकदम छटपटी भएर मेरो आत्मा एकदम चाहिँ जलन भइरहेको छ। मैले उठाएको मुद्दा जबकि तपाईँको 62-63 सालको जनआन्दोलन, त्योभन्दा अगाडिको 10 वर्षे जनयुद्ध, त्यो आन्दोलनमा सबैभन्दा बढी अग्रभागमा जाने भनेको त त्यही समुदायको मान्छे हो नि। त्यही समुदायलाई चाहिँ तपाईँको पछि पारेर उनीहरू त्यही समुदायको रगतमा टेकेर दलित, अझ त म के भन्छु भने दलितहरूको नाङ्गो शरीरमा टेकेर उनीहरू सरकारमा गए। तर त्यो घटनामा चाहिँ नि अहिले चाहिँ तपाईँको भर्खरै हिजो अस्ति गृहमन्त्रीले दिएको चाहिँ तपाईँको चाहिँ बाहिर पनि चाहिँ त्यो जातका कुरा छन् होइन, जनार्दनले चाहिँ आफू आफू चाहिँ त्यो चिप्लेर लडे भन्ने होइन, यस्ता खालका कुराहरूले चाहिँ दलितहरूलाई यति आगो चाहिँ तपाईँको उम्लिने खालको वातावरण बनाएको छ नि होइन। के का लागि चाहिँ हामीले आन्दोलन गऱ्यौँ क्या, के का लागि चाहिँ हामी यो पार्टीमा लाग्यौँ के का लागि चाहिँ हामी अगाडि बढ्यौँ के? अनि यिनीहरूको दिमागमा परिवर्तन भएको खोइ होइन। यिनीहरू राज्य मात्रै सत्तामा जाने अनि आफू मात्रै चाहिँ तपाईँको चाहिँ राज्य सत्तामा हालिमुहाली गर्ने। अहिलेको 21औँ शताब्दीमा पनि अनि यिनीहरूले अझै पनि चाहिँ तपाईँको पशु सरह यिनीहरूलाई राख्न सकिन्छ भन्ने कुण्ठा राखेर अगाडि बढ्ने, स्वतन्त्र ढङ्गले संविधानले दिएको अधिकार प्रयोग गरेर होइन, छुवाछुत चाहिँ 2068लाई कानुनलाई चाहिँ प्रयोग गरेर त्यस्ता अपराधीलाई चाहिँ तुरुन्त पक्रिनुपर्छ कि पर्दैन? गाउँकै पुरै गाउँको मान्छेहरूलाई चाहिँ लिएर पक्रिनुपर्छ कि पर्दैन? अहिले कस्तो अवस्थामा हामीले आन्दोलन गर्नु परेको छ? राज्यले लकडाउनमा बस भनेको छ, हामीले खान पाएको छैन, लाउन पाएका छैनन्। आर्थिक रूपमा सबैभन्दा कमजोर भनेको यही पक्षका मान्छे छन्, यही समुदायका मान्छे छन्। तर अहिले रोडमा चाहिँ रुनुपर्ने अवस्था हामी, यो अवस्थामा उनीहरू चाहिँ महलमा बस्ने, हामी चाहिँ रोडमा आएर हाम्रो मान्छे मारियो भनेर कराउनु पर्ने। यो हाम्रो दायित्व हो कि सरकारको दायित्व हो?
भनेपछि दलितकै लागि विगत लामो समयदेखि नेपाली राजनीतिमा ठुलो उतार चढाव आइरहेको छ। तपाईँले भनिरहँदा लाग्छ देशमा दलितहरूको अवस्था पहिलाको भन्दा झन् दयनीय हुँदै गइरहेको छ। यो 20 वर्षको अन्तरालमा तपाईँले जतिखेर नेपाली राजनीतिमा पाइला चालिरहँदाको अवस्थामा र अहिलेको अवस्थामा चाहिँ यो दलीय के अरे जातीय छुवाछुतको अवस्था कस्तो छ त?
अब त्यो बेलाभन्दा अहिले मैले चाहिँ एकदम जर्जर अवस्थामा देखेको छु। त्यो बेलामा बरु मार्नु हुँदैन, छुनु हुँदैन, कुट्नु हुँदैन भनेर चलाउँदैन थियो मान्छेहरू होइन। अहिले त तपाईँको सिधै गएर हानेको छ। एउटा मान्छे चाहिँ तपाईँको प्रेमको, एउटाले एउटालाई माया गर्नु भनेको त पाप होइन नि त। यो त प्राणी जगतमा हुने कुरा हो नि त। बोल्ने चिज हामी सभ्य मानिस भयौँ, बोलेर गर्छौँ, नबोल्ने चिज पशु पक्षीहरू नबोलेर गर्छन्। माया त हुन्छ नि, संसार मायाले नै अडिएको। यो विषयमा यस्तो खालको समाज छ, मान्छे नै होइनन्, यिनीहरूसँग चाहिँ जानै हुँदैन भन्ने खालको कन्सेप्ट छ। यो कन्सेप्टको अन्त्य गर्नुपर्ने छ, यसको आवश्यकता छ।
जातीय विभेद र छुवाछुतको नाममा जसरी समाजमा घटेका अमानवीय घटनाहरू घट्छन्, त्यो घटना घटाउने व्यक्तिलाई कस्तो खालको सजाय हुनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ राय छ यसमा?
अब यो विषयमा चाहिँ सबभन्दा पहिला तपाईँको एकदम राज्य कडा रूपमा प्रस्तुत हुनु पर्यो होइन। यो एउटा चाहिँ तपाईँको जातका आधारमा मारिएको घटना हो होइन। त्यो चाहिँ एकजना व्यक्तिलाई मात्र होइन, छ छजना व्यक्तिहरूलाई चाहिँ मारिएको घटना हो। त्यसकारण यो राज्यले कारवाही गर्नु पर्यो। यदि चाहिँ तपाईँको पहिला चाहिँ तपाईँको गुन्डाहरू थिए होइन, राज्यले चाहिँ तपाईँको इन्काउन्टर गरेर कति चाहिँ गुन्डाहरूलाई चाहिँ मार्यो, त्यो गुन्डाहरू गर्दीहरू त अहिले कमजोरी भयो नि त। त्यो ठाउँमा पनि विभेदलाई अन्त्य गर्नका निम्ति राज्यले चाह्यो भने कुनै एउटा मान्छेलाई इन्काउन्टर गरेर मारिदिँदाखेरि पनि कम्तीमा दोहोरिँदैन, यो घटना दोहोरिँदैन भन्ने खालको सन्देश चाहिँ त्यहाँ पुग्यो भनेदेखि कम्तीमा पनि त्यहाँका चाहिँ दलित मान्छेहरू यो समुदायलाई अलिकति राहत हुन्थ्यो, न्यायको अनुभूति हुन्छ जस्तो लाग्छ।
समाज परिवर्तनको लागि संविधानको पाना र कानुनका ठेलीहरूमा मात्रै लेखेर सम्भव छैन। पक्कै पनि समाजमा रहेको जातीय छुवाछुत उन्मूलनको लागि तपाईँ हामीले हाम्रो आफ्नो ठाउँ, आफ्नो घर, हामी आफ्नो व्यक्तिबाट परिवर्तन गर्न सकेको खण्डमा 21औँ शताब्दीमा अमानवीय तरिकाले मानिसले मानिसलाई पशुको जस्तो व्यवहार गरेर मार्ने परिपाटीको अन्त्य हुनुपर्छ।